ल यो सजीवन है, यो ठाउँ अनुसार फरक फरक भन्छ, अङ्ग्रेजीमा मोरिङ्गा भनेर चिनिन्छ। अनि त्यसपछि तपाईहरुले मोरिङ्गा भनेर चाहिँ त्यो गुगलमा सर्च गर्नुभयो, यसको धेरै फाइदाहरू त्यहाँ देखाएको हुन्छ। र यसमा चाहिँ अहिले पछिल्लो समयमा निकै नै रिसर्च भइरहेको छ। यो यसको तपाईको सबै चिज पुरा यसको जरा बाहेक, यसको जरा बोक्रा बाहेकको यो सबै खान मिल्छ। जस्तो अब यो यसको फुल पनि खान सकिन्छ, फुल भयो, यसको पात मुन्टा सबै नै खान मिल्छ। तर त्यसको चाहिँ हाइजेनिक त्यो कुरालाई पनि हामीले अध्ययन गर्नुपर्ने हुन्छ। तपाईँको अब यसको चाहिँ जस्तो अब फुल फुलेको छ, यहाँ चाहिँ केही कोसाहरू लागिसकेको अवस्था छ, कोसा देखिन्छ। कोसा चाहिँ तपाईँको यहाँ कोसा भइसकेको छ। यसको कोसाको तरकारी यो ठाउँ अनुसार चाहिँ तपाईँको सोहिजन, सजीवन, शीतलचिनी विभिन्न नामले चाहिँ अब यो चिनिन्छ। तपाईँ अब हेर्नुहोस् यो ठाउँ अनुसार है। अनि यो पूर्वमा चाहिँ यसलाई सजीवन भनेरै चिनिन्छ। अनि पश्चिमतिर यो फरक फरक हुन्छ। अनि यो चाहिँ मजाले फुलेको छ। अहिले चाहिँ यो फुल्ने सिजन हो। यो कम्प्लिट तराईको क्षेत्रमा छु अहिले। यो चाहिँ यसबाट चाहिँ मौरी चरन र मौरी पालनलाई पनि एकदमै योगदान पुग्छ, यसबाट निकै नै योगदान पुग्छ। अनि त्यसपछि अर्को यो यसको चाहिँ अब जडीबुटी यो आयुर्वेदिक हिसाबमा पनि यसको चाहिँ अब अध्ययन भइरहेको छ। अनि यसको चाहिँ अब अहिले नेपालमा यसको खेती निकै नै अब अगाडि बढेको छ। खेती चाहिँ राम्रो किसिमले अगाडि बढेको छ। यसमा यो खेतीको लागि चाहिँ नेपालमा अहिले यसको विभिन्न तवरबाट चाहिँ खेती विकासको लागि चाहिँ मान्छेहरू लागिरहेको अवस्था छ। एउटै बोटमा हेर्नुहोस् होइन, एकतिर यताको हाँगोमा फुल राम्रोसँग फुलेको छ, अनि पल्लो हाँगोमा फुलिसकेर कोसा लागेको छ यो हाँगोमा। अनि त्यसपछि यसको अझ पल्लो हाँगा, यो एउटै बोट हो है, पल्लो ठुलो हाँगोमा चाहिँ यो फुल्न नै बाँकी छ, फुल्न बाँकी छ। अनि यो यसको चाहिँ अब त्यो धेरै यसबाट चाहिँ रोगहरू निको हुने र यसको नियमित सेवनले चाहिँ एकदमै फाइदा गर्ने त्यो अध्ययनले देखाएको छ। तपाईँले मोरिङ्गा भनेर सर्च गरेर हेर्नुभयो भने यसका उपयोगिताको बारेमा धेरै कुराहरू चाहिँ त्यहाँ उल्लेख भएको पाइन्छ।